Everyone, welcome back to my channel. सबैजना नमस्ते, I hope सबैजना सन्चै हुन्छ र म एकदम फिट एन्ड फाइन छु। म बिरामी जस्तो देखेछ, म बिरामी त होइन कि एउटा के दबाई खाइदिएको थिएँ, तर मलाई हिजो मैले भ्लगै गरिनँ होइन। दिनभरि दिनभरि भन्दा नि बिहान सबै गरेर मान्छे आउनुभयो त, मान्छे चिया सिया 12 बजी दिएको मैले, कति छिटो चिया। ए मान्छे त के अरे मलाई के भन्नुभयो, ए काम चिया दिने काम हो भनेर अगाडि चिया दिइहाल्दो रहेछ भन्नुभयो। अब के गर्नु त, अनि अब निन्द्रा लागेर यस्तो भएको थिएँ होइन, सुत्नुलाई नै हतार हतार गर्नु पर्ने। अनि चिया सिया दिएर अनि गफले हानिदिएको थिएँ। एकचोटि 5 बजी उठेको, 5 बजी चाहिँ भात सब्जी गर्दा गर्दै भइगयो। म केही पनि गरेन, केही पनि गरेन। फेरि घरमा केही भिडियो गर्नु भन्दा मैले किन गरेन, आज भिडियो स्टार्ट गर्दैछु होइन। आज पनि अघि सब्जी उयो गर्दाखेरि भात सब्जी गरिसकेँ, यस्तो हुँदै थिएँ, भन न भन न भएको भइगएको थियो। के गर्नु के गर्नु भइरहेछ, सास फेर्नै गाह्रो जस्तो हो त। के भन्नु आँट्दै थियो भने भ्लग चाहिँ स्टार्ट गरिरहेको छु होइन। कस्तो खालको भयो ला फुल किल्ची यार, झरेछ फुल। के गर्नु के गर्नु, कहीँ जाने ठाउँ पनि छैन। यस्तो अल्छी लाग्दो रहेछ, घाम पनि लाग्दाखेरि यस्तो लाग्छ, नलाग्दाखेरि पानी पर्छ, कस्तो अल्छी लाग्दो हुन्छ कि। अनि हामी केटीहरू जाउँ घुम्नु भन्ने त भइरहेको थियो, तर अब काम उयो गइसकेको छैन क्या। सुस्मिताहरूको मकै भाँच्दैछ, हाम्रो पनि मकै आज भाइसक्नु, तर म गइनँ आज भाट्नलाई, किनकि मलाई अलिकति घर बसेर घर बस्नु हुँदैन, अलिकति कस्तो यो खालको भइहाल्छ क्या, के भन्नु, एनर्जी नभएको होला। अनि मैले अहिले आज भ्लग चाहिँ स्टार्ट गरिसकेँ होइन। अब भात खाने बेला भइसकिसकेको छ, भात खाने हो। अहिले बिहानको कति 10 बज्छ, बिहानको भन्दा नि अब त झन्डै दिउँसो हुन आँटिसकेको छ, 10 बजिसकिसकेको छ। कस्तो कहाँ जाने कहाँ जाने, के गर्ने कसो गर्ने भइरहेको छ। झार त उखाल्नु पर्ने थियो कि, ओभर घाम छ। I don't know what I do. मलाई त त्यो छ नि सुखानीको उता उयो चिया बगान, त्यता जान मन लाग्छ कि, तर म कस्तो झपझपी भइरहेको छु। अब बाइकमा म मेरो बाइकमा जाउँ नेहालाई भने मेरो बाइकमा जाउँ भने पनि भरे निन्द्रा लागेर यस्तो कुदाउन एनर्जीलेस भएर कुदाउन सकिनँ भने नेहालाई बाइक कुदाउनु आउँदैन, सक्दैन। अब कुदाउँदा त आइहाल्छ, तर उनीहरू सक्दैन होइन। अनि योगेश भाइको छुट्टी भएको छैन, सिला भन्दाखेरि उसको क्लास छ, सकेर जाँदाखेरि त हुन्छ होइन, तर फेरि दुईजना मात्रै हुन्छ। युक्रिस भाइको छुट्टी कहिले हुन्छ? युक्रिस भाइको छुट्टीमा जाने भनेको थियो, तर मलाई यहाँनिर अहिले यहाँनिर कहाँ जाउँ के गरौँ कसो गरौँ भइसकिसकेको छ। जान्छु होला म, जानु चाहिँ कहाँ जान्छु, बुइनीलाई लिएर जाउँ कि क्या भन्दाखेरि फेरि बुइनीलाई कुदाउन लाउनु अरे बाइक, बुइनी कुदाउँछिस् जुहाड चल्दिउँ कि जस्तो लाग्दैछ मलाई जानु चाहिँ। मेरो त के हो, मोटो भ्लगर हुन्छु भनेको जुकाखाडी र पानीकलको बाटो मात्रै देखाएर उयो हुने रहेछ। क्या गरेँ यार, न कन्टेन्ट क्रिएट गर्न सकेको छु मैले, नसके। मेरो त के म यो गर्छु भनेर एक थोक सोचिरहेको हुन्छ न, के भइदिन्छ क्या। अनि अब त्यो के सोचेर के गर्दै थिएँ म होइन, अनि एकतिरबाट यस्तो आयो, अनि अब त्यो चाहिँ फोन गरेर सोध्छु अनि मात्रै अगाडि उयो गर्छु भनेर बसेको मान्छे 2-3 दिन भइसकिसक्यो, न फोन गरेर सोधेको छु मैले होइन। बरु अस्ति अर्कोले भन्दाखेरि होस् है अर्कै नजाउँ भनेर मैले आफै क्यान्सल हानेँ क्या, गएको थियो भने बरु जित्थेँ होइन। अर्कैले आऊ म बिर्तामोडमै हुन्छु भन्दै थियो कि जाउँ कि आज त्यता, कस्तो खतरा भयङ्कर म बम ब्लास्ट हुने खालको कहानी छ क्या एउटा। त्यो चाहिँ त्यसरी पब्लिक गर्नु पनि मिल्दैन होइन, नत्र भनिदिन्थेँ। रिस उठायो भने त भनिदिन्छु नि, हानिदिन्छु फेसबुक के अरे टिकटक फेसबुक सबैतिर हालिदिन्छु अनि धम्की दिन्छु होला म त। कस्तो न के गर्दा हुन्छ न के गर्दा हुन्छ, के गर्दा नि हुँदैन। झार उखाल्न आँटिसकेँ त म त, मेरो त हातै बाउडियो। इस झार उखाल्ने पनि तागत छैन। प्रेसर मेरो 90 का मुनि 60 मात्रै रहेछ क्या, प्रेसर लो 90 का मुनि 60, तर मेरो कहिले बढ्दैन। एकपल्ट बिमार हुँदाखेरि त अनि 60 पो भएको थियो त, 90को ठाउँमा 90 हुने ठाउँमा 60 अनि मुनि खै कति थियो कि त्यतिखेर म अनि त्यही प्रेसर लो भएकोले गर्दा 4 दिन सुत्दिएको। भगवान्, अहिले त भात नखाएर अहिले मम्मीले यो भन्यो भने भात खानु छैन अनि जे रुच्छ त्यही खानु छैन। मलाई केही पनि रुच्दैन क्या, न बाहिरको खान मन लाग्छ होइन, खान मन लागेन बाहिर गएर खान्थेँ नि, न बाहिरको खान मन लाग्छ न घरको होइन। के गर्ने फेरि फोहोर उखाल्न पनि एउटा हातले मात्रै उखालो।
अलिक छिटो उठेर गर्दा हुन्थ्यो नि, 8 बजी उठो। यस्तो क्या अब यो केले केले मम्मी बुवाले अरू बेला जहिले फुलबारीमा उयो गर्नुहुन्छ क्या, म त अहिले त्यति फुलबारीहरूमा केही पनि गर्दिनँ, झारहरू उखाल्दिनँ, मम्मीहरू उखाल्नुहुन्छ होइन, मम्मी र बुवाले। अनि अहिले भ्याउनु भएको छैन मम्मी बुवा पनि, अनि म पनि यता र उता के गर्दा गर्दै उयो हुँदैन। अनि मैले यसको बादमा म त झार पनि उखाल्न सक्दिनँ, मेरो यो हातै मरो, म उखाल्दिनँ, छोडिदिएको खालि। ल ल के हुन्छ थाहा छैन। मैले बाइक पनि झिकेको छुइनँ आज त, आँगन पनि बढाएन, हिजो मात्र बढाएर दिनपछि बढार्नु पनि हुँदैन नि। बाई बाई, एकछिन भेटौँ मेरो हात धुनु गएको। ल अब सुत्दिउँ भनेको सुतौँ कि नसुतौँ भइरहेको छ, यहाँनिर कहाँनिर जाउँ भनेर बहिनीले गौडा जाउँ त भन्दै थियो, फेरि गौडा जानु पनि पाइएन। यस्तो चलघाम चाहिँ जाँदा मरिन्छ होला नि त। अहिले एकछिन फेरि यता र उता गर्दा अलिक फ्रेस जस्तो हुन्छ होइन, अब फेरि एकछिन बस्यो भने अघि निन्द्रा झपझपै पार्छ। हिजो भएको थियो क्या घुम्न जाने खालको दिन चाहिँ नि, शीतल थियो, आज त ओभर गर्मी छ। घाम देखो देखो दाँत। म क्या 1 बजे उठ्छु भनेर अलार्म लगाएर सुतेको कि 3 बजे, 3:30 बजे उठेँ, 3 बजे उठ्यो उठ्न त। अनि अहिले चिया भुटी भात फ्राई राइस खानु आँटेको। वाट भोक लागेको जस्तो भएको, भोक लागेको जस्तो न भुँडी कुइँ कुइँ गरे जस्तो क्या। यस्तो अल्छी भएर भएन। आज शुक्रबार, मेरो पूजा गर्ने ठाउँ सफा गर्छु। भोलि म साँच्चीकै पूजा गर्न जान्छु, मन्दिर देखाउँछु तपाईँलाई भोलि। तर कहाँ कहाँ पुग्छु भनेर थाहा छैन होइन, तर मन्दिर जान्छु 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 भनेर त अनि त्यो उयो मात्रै भएछ क्या, भाकल जस्तो मात्रै। म सोचेको कुराहरू गरेको छुइनँ क्या होइन, तर अरू बेला सोचेको त गरिसक्थेँ, केही गरेकै छुइनँ कि। हिँडिदिन्छु अब भोलि। पर्सि 3 गतेदेखि जाने मलमास के के पनि सुरु हुन्छ अरे, त्यसमा हिँड्नु त हुन्छ अरे होइन, खोइ के पो अरे हौ, त्यो मन्दिरहरू भाकलहरू बुझ्दैन अरे नि त। म भाकल त होइन, जान्छु भन्ने एउटा इच्छा जागेको मात्रै हो होइन। त्यति हतपति म भाकल त गर्दिनँ। कस्तो अल्छी लागेर नि, कान ट्वाँ जस्तो भएको छ, यस्तो गर्मी छ फेरि। म इछुवाला भएको छ, माथि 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 उडे जस्तो खालको यार, के भएको? प्रेसर लोले त खतरा भयङ्कर। I'm fry rice खाइङ आज, तर मासु होला, खसी काटेको अरे नरे मामाहरूकोमा भन्दै आउनुभएको थियो, ल्याइदिए कि के हो कुनि, तर म खान्न। मासुसँग भात पनि खाने जाँदैन, खाँदिनँ, राख्छु मेरो भाग, भोलि पर्सि खान्छु होइन, आएर खाँदा त भयो नि त, पूजा गरेर आएर। मासु यति खाने अब यो खाइसकेपछि भात सब्जी गर्छु। यार म घरबाट बाहिर ननिस्किकन दिन कट्छ कट्ने, तर सुतेरै मात्रै कट्छ क्या। मोटाइरहेको छैन यो चाहिँ, मोटाएको कि सुन्निएको न चाहिँ यति ठुलो थिएन नि, अनि यस्तो यस्तो बुढो मान्छेको जस्तो बुढी भएछु, यस्तो हुनुपर्छ त होइन, यस्तो छ त। ए के पो भएको यो, छाला तन्केको सुन्निएर होला हौ।
तर अहिले भन्दिनँ, एउटा कुरा सम्झेर यहाँ हाँस उठ्यो कि म अहिले भन्दिनँ। के अरे बुनलाई आइज, ए अहिले मौसम पनि यस्तो भएको छ भन्दै थियो, आइज भनेको आइन, नत्र हामी गौडा जान्थ्यौँ। नेहालाई भनौँ कि भने कि अनि फेरि मलाई निन्द्रा लागिरहेको थियो क्या, भरे आफैले ब्याग कुदाउनु सकिनँ भने भनेर के गर्नु भनेर अनि फेरि भनिनँ। अन्त नेहा र सुस्मितालाई भनेर जाँदा हुन्थ्यो। निन्द्रा लागिरहेको थियो, भरे बाइक कुदाउनु सकिनँ भने होइन, त्यो भएर भनिनँ। एउटा दबाई खाएको, त्यो दबाईले त यस्तो भने अब म दबाई भरे खाँदिनँ। दुई टाइम खाने दबाई अब एक टाइम मात्रै खान्छु। आज बेलुका खाँदिनँ, भोलि बिहान खाँदिनँ, पर्सि बेलुकादेखि एक एक टाइम खान्छु। जेसुकै होस्, नखाँदाखेरि त हुन्थ्यो कि किनेर ल्याएको कति परेको छ हौ, पैसा परेको कता त्यत्तिकै फाल्नु, खाइदिन्छु तर एक टाइम मात्रै। धेरै अल्छी लाग्यो, धेरै निन्द्रा लाग्यो भने त्यस्तो भयो भने के पो डोज घटाउनु भनेको थियो, डोज घटाउँछु नि, एक टाइमको उयो नै घटाइदिन्छु, दबाई नै घटाइदिन्छु। ल कमलकोठीले लगो मेरो कोठाभित्र बच्चा बनाउनुलाई। त्यसो भए अल्छी लाग्दो छ, तपाईँहरूको कस्तो भइराखेको छ? पानी त पक्कै पनि परेको छैन होला, पाहाडतिर चाहिँ गुर्मी हो, झापातिर त छैन। कति डिग्री गर्मी छ पनि थाहा छैन, तर ओभर गर्मी छ। कति रहेछ यही त होला नि, 33 डिग्री। यस्तो मर्न आँटे जस्तो भएको छ गर्मी। फ्यात्त यो गर्मीले त्यत्तिकै उयो गल्ने होइन, झन् त दबाईले धेरै गलाएको छ मलाई त। यस्तो छ होइन, भोलि चाहिँ म साँच्चीकै पनि टाढो नगए पनि नजिकै गए पनि जहाँ गए पनि मन्दिर जान्छु। यति नै भन्दै जुठो भातमा भन्नु त हुन्छ हुँदैन थाहा भएन, तर मैले खाँदै भने जतिखेर त्यतिखेर भने होइन, भकाल गरेको होइन नि त, जान्छु भनेको त हो नि होइन। अर्को भिडियोमा भेटौँ। आजलाई यस्तै अल्छी लाग्दो दिनमै के भन्छ टाटा बाई गरौँ। लाइक कमेन्ट गर्नुभयो भने लाइक कमेन्ट गर्नु, सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो यही अन्त गर्न चाहन्छु। हस् टाटा बाई बाई।